देश तथा विदेशमा रहेर श्रीनगर अनलाइन मिडियाद्वारा सञ्चालित कार्यक्रम साप्ताहिक राशिफल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। 2075 साल माघ महिनाको 13 गते आइतबारदेखि 2075 साल माघ महिनाको 19 गते शनिबारसम्मको साप्ताहिक राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका निमित्त साताको सुरुमा छैटौँ भावको चन्द्रमाको कारणले गर्दा ऋण लाग्न सक्नेछ, खर्चमा वृद्धि हुनेछ, आलस्य पैदा हुनेछ। साताको मध्याह्नमा भने स्वास्थ्य राम्रो हुनेछ, मिष्टान्न भोजन प्राप्तिको योग पनि रहेको छ। साताको अन्त्यमा तीर्थयात्रामा मन जानेछ, धार्मिक क्षेत्रमा अग्रसर भइनेछ, सामाजिक कार्यमा प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 9 रहेको छ भने राधेश्याम जपेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि हुनेहरूका निमित्त साताको सुरुमा पञ्चम भावको चन्द्रमाको कारणले गर्दा मन हर्षित हुनेछ, विद्या बुद्धिको प्रयोगले कार्यहरू सफल हुनेछन्, हरेक काममा शानदार जित हुनेछ। मङ्गलबार तथा बुधबार भने आर्थिक कारोबार नगर्नु बेस हुनेछ। साताको अन्त्यमा माया प्रेम बढ्नेछ, सामूहिक कार्यमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 6 रहेको छ भने विश्वरूप नाम गरेका भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका निमित्त साताको सुरुमा चतुर्थ भावको चन्द्रमाको कारणले गर्दा पारिवारिक सम्बन्ध राम्रो हुनेछ, आमाको माया प्राप्त हुनेछ। त्यस्तै गरी वस्तु तथा वाहन प्राप्तिको योग पनि रहेको छ। साताको मध्याह्नमा स्वास्थ्यमा खराब उत्पन्न हुन सक्छ। त्यस्तै गरी साताको अन्त्यमा मन प्रसन्न हुनेछ, सामूहिक निर्णयको कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 4 रहेको छ भने विष्णु भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका निमित्त साताको सुरुमा तृतीय भावको चन्द्रमाको कारणले गर्दा साहसमा वृद्धि हुनेछ, काम गर्ने जोस जागर बढेर आउनेछ, बोलीमा मधुरता छाउनेछ, मन हर्षित हुनेछ। मध्याह्नमा भने पारिवारिक झमेला बढ्नेछ, विद्यामा भने प्रगति हुनेछ। साताको अन्त्यमा आर्थिक कारोबार नगर्नु बेस हुनेछ। यहाँका निमित्त शुभ अङ्क 4 र 2 रहेको छ भने सर्वेश्वर भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका निमित्त साताको सुरुमा द्वितीय भावको चन्द्रमाको कारणले गर्दा धन सम्पत्ति जग्गा जमिन जोड्ने योग रहेको छ। विभिन्न वस्तु तथा उपहार प्राप्त हुनेछ, भगवती माताको आशीर्वाद प्राप्त हुनेछ। त्यस्तै गरी उत्साहित भएर कार्य सञ्चालन गर्नुहुनेछ। साताको अन्त्यमा मन प्रसन्न हुनेछ। यहाँका निमित्त शुभ अङ्क 1 र 4 रहेको छ भने बराह देवताको प्रार्थना गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि हुनेहरूका निमित्त साताको सुरुमा प्रथम भावको चन्द्रमाको कारणले गर्दा चलाख तथा बुद्धिमान बनाउनेछ, हरेक कार्यले सफलता प्राप्त गर्नेछ। नयाँ व्यवसाय थाल्ने समय पनि रहेको छ। नसोचेको ठाउँबाट धन सम्पत्ति हात पर्नेछ, साहसमा वृद्धि हुनेछ। यहाँका निमित्त शुभ अङ्क 3 र 6 रहेको छ भने वरुण देवताको प्रार्थना गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूका निमित्त साताको सुरुमा द्वादश भावको चन्द्रमाको कारणले गर्दा आर्थिक सङ्कट देखा पर्नेछ, विपक्षीले आलोचना गर्नेछन्। साताको मध्याह्नमा भने लक्ष्मीको कृपा प्राप्त हुनेछ, नवीन कार्यको थालनी हुनेछ। त्यस्तै गरी उल्लासमय वातावरणमा साताको अन्त्य बित्नेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 7 रहेको छ भने गोरखनाथ भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूका निमित्त साताको सुरुमा एकादश भावको चन्द्रमाको कारणले गर्दा हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। चुनौती तथा अवसर दुवै देखा पर्नेछन्। साताको मध्याह्नमा भने आर्थिक सङ्कट देखा पर्नेछ। त्यस्तै गरी साताको अन्त्यमा धन सम्पत्ति प्राप्ति हुने योग रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 8 रहेको छ भने माता बङ्गलामुखीको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि हुनेहरूका निमित्त साताको सुरुमा दशम भावको चन्द्रमाको कारणले गर्दा कर्म प्राप्ति हुनेछ, नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्, सबैलाई प्रभावित पार्न सकिएला। खोजमूलक कार्यमा अग्रसर भइनेछ, प्रेममा सफलता मिल्नेछ। साताको अन्त्यमा भने सावधान हुनुपर्ने देखिन्छ। यहाँका निमित्त शुभ अङ्क 3 र 7 रहेको छ भने मधुसूदन नाम गरेका भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि हुनेहरूका निमित्त साताको सुरुमा नवम भावको चन्द्रमाको कारणले गर्दा भाग्य उदय हुनेछ। मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने समय रहेको छ। पुरस्कार प्राप्त हुनेछ। सद्भाव बढ्नेछ। काम गर्ने जोस जाँगरमा वृद्धि हुनेछ। त्यस्तै गरी छोटो समयमा महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पितृको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क 4 र 8 रहेको छ भने पशुपतिनाथ भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका निमित्त साताको सुरुमा अष्टम भावको चन्द्रमाको कारणले गर्दा मन विचलित हुनेछ। केही स्वास्थ्य समस्या देखा पर्नेछ। साताको मध्याह्नमा भने मन प्रफुल्लित हुनेछ। क्रमशः हरेक कामले बाटो लिनेछन्। भाग्य उदय तथा नोकरीमा पनि पदोन्नति हुने समय आउनेछ। विभिन्न अवसरहरू प्राप्त हुनेछ। यहाँका निमित्त शुभ अङ्क 1 र 7 रहेको छ भने सिद्ध बाबा भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका निमित्त साताको सुरुमा सप्तम भावको चन्द्रमाको कारणले गर्दा माया प्रेम बढ्ने समय रहेको छ। साझेदारीको व्यवसायबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। मध्याह्नमा भने केही बाधा व्यवधान हुनेछ। साताको अन्त्यमा इच्छा सिद्धि हुनेछ। रोजगारीका अवसर सिर्जना हुनेछन्। व्यापार व्यवसाय फस्टाउने समय रहेको छ। यहाँका निमित्त शुभ अङ्क 3 र 7 रहेको छ भने मच्छिन्द्रनाथ भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो थियो यो हप्ताको साप्ताहिक राशिफल। राशिफलसँगै थिएँ म ज्योतिष पण्डित लोकेन्द्र सापकोटा। यस्तै भिडियो हेर्नका निमित्त हाम्रो च्यानल श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। यो थियो यो हप्ताको साप्ताहिक राशिफल। राशिफलसँगै थिएँ म ज्योतिष पण्डित लोकेन्द्र सापकोटा। यस्तै भिडियो हेर्नका निमित्त हाम्रो च्यानल श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।